नमस्कार, ताजा गतिविधिमा हार्दिक स्वागत छ। सुरु गरौँ आजका मुख्य मुख्य समाचार तथा गतिविधिहरू। ऐतिहासिक धरहरा खुलेपछि चढ्नेको घुइँचो। 2 महिनामा उपत्यकाबाट 400 मोटरसाइकल र स्कुटर हराए। सहकारी संस्थाको दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिले धनराज गुरुङलाई पनि कारबाही सिफारिस। साउदीमा 40 नेपाली कामदार अलपत्र। न्युयोर्कमा नेपाल र भारतका प्रधानमन्त्रीबीच भेटवार्ता हुने। मनोदीपक पदार्थ ट्रामाडोल क्याप्सुल 1,80,000 सहित 6 जना पक्राउ। र बागमती, गण्डकी र कर्णाली प्रदेशमा भारी वर्षाको सम्भावना। 2072 सालको विनाशकारी भूकम्पले भत्काएको ऐतिहासिक धरहरा पुनर्निर्माण भएपछि बिहिबारदेखि सर्वसाधारणका लागि खुला गरिएको छ। अर्को व्यवस्था नभएसम्म निशुल्क प्रवेश दिइएकाले धरहरा चढ्नेको घुइँचो लागेको हो। सहरी विकास मन्त्रालय अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइका अनुसार अर्को सूचना जारी नभएसम्म प्रत्येक दिन 500 जना अवलोकनकर्तालाई धरहरामा निशुल्क चढ्न दिइनेछ। 2081 साउन र भदौ महिनामा मात्र काठमाडौँ उपत्यकाबाट 401 मोटरसाइकल हराएको निवेदन रामशाह स्थित उपत्यका ट्राफिक प्रहरीमा परेको छ। सहकारी संस्थाको बचत दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिले काङ्ग्रेस उपसभापति एवं गृहमन्त्री धनराज गुरुङमाथि थप अनुसन्धान गरी शीघ्र कानुनी कारबाही गर्न सरकारलाई सिफारिस गरेको छ। साउदी अरबको पूर्वी क्षेत्र अकल सीमामा 40 जना नेपाली श्रमिक अलपत्र परेका छन्। नेपालबाट सगरमाथा म्यानपावर यात्रा एचआर ओम ओभरसिजबाट साउदी लगिएका नेपाली श्रमिकहरू अलपत्र परेका हुन्। यो समूहमा 2 महिनादेखि 2 वर्षसम्म साउदी पुगेकाहरू छन्। ती नेपालीहरूलाई कम्पनीले काम दिएको छैन र खान पनि दिएको छैन। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदीबीच अमेरिकाको न्युयोर्कमा भेटवार्ता हुने भएको छ। असोज 6 गते आइतबार स्थानीय समयअनुसार 5:30 बजे उनीहरूबीच भेटवार्ता हुने परराष्ट्र मन्त्रालय स्रोतले जानकारी गराएको छ। मनोदीपक पदार्थ ट्रामाडोल क्याप्सुल 1,80,000 सहित 6 जना पक्राउ परेका छन्। नेपाल प्रहरीले ठूलो परिमाणमा नियन्त्रित मनोदीपक पदार्थ ट्रामाडोल क्याप्सुल 1,80,430 सहित 6 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। र हाल देशभर मनसुनी वायुको प्रभाव कायमै रहेको छ। मनसुनको न्यून चापीय रेखा पश्चिममा सरदर स्थानको उत्तरतिर र पूर्वमा सरदर स्थानको दक्षिणतिर अवस्थित छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशभर आंशिकदेखि साधारणतया बदलिरही बागमती र गण्डकी प्रदेशको थोरै स्थान तथा बाँकी प्रदेशमा 1-2 स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। हस्त, ताजा गतिविधि हेर्दै गर्नुहोला। हामी निरन्तर अपडेटमा रहिरहनेछौँ। भिडियोलाई लाइक तथा च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हामी यस्तै नयाँ ताजा खबर लिएर फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला। नमस्कार।